Welcome to part 8 of our A to Z opposite word meaning series. A to Z opposite word meaning series को यो पार्ट 8 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ यचबाट सुरु हुने 35 भन्दा धेरै अपोजिट वर्ड्स, तिनीहरूको करेक्ट प्रोनाउन्सिएसन र तिनीहरूको नेपाली अर्थ, जुन तपाईहरुले इङ्ग्लिस बोल्दा वा लेख्दा एकदमै धेरै प्रयोग हुन्छन्, चाहे तपाई बिगिनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा। यदि तपाईहरुले पार्ट 1 देखि 7 सम्मका भिडियोहरू हेर्नुभएको छैन भने A to Z 1000+ opposite word meaning भनेर प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला है त। यदि तपाई आफ्नो इङ्ग्लिसलाई मजबुत बनाउन चाहनुहुन्छ भने भोक्याबुलरीको नलेज हुनु जरुरी छ। भोक्याबुलरी भनेको फाउन्डेसन हो। जति धेरै हामीलाई शब्दहरूको ज्ञान हुन्छ त्यति नै हामी कन्फिडेन्ट भएर बोल्न र लेख्न सक्छौँ। र यसरी अपोजिट वर्ड मिनिङको माध्यमबाट सिक्दा हामीले दुईवटा शब्द एकैचोटि सिक्न सक्छौँ, एउटा शब्द र त्यसको उल्टो अर्थ। र यो भिडियोमा हामीले यस्तै अपोजिट वर्ड मिनिङको माध्यमबाट एकै फेरामा दुईवटा वर्ड मेमोराइज गर्ने प्रयास गरौँ है त। भिडियोको अन्तमा तपाईहरुको लागि चारवटा क्वेसन राखिएको छ, जुन तपाईले आज सिक्नुभएका शब्दहरूबाट हुनेछ। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। Let's get start our today's video. हाम्रो पहिलो वर्ड रहेको छ ह्याप्पी, HAPPY, happy. ह्याप्पीको नेपाली अर्थ हुन्छ खुसी। ह्याप्पी खुसी र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ स्याड, SAD, sad. स्याडको नेपाली अर्थ हुन्छ दुखी। स्याड दुखी। ह्याप्पी भनेको खुसी, स्याड भनेको दुखी है त। हामी खुसी भएको बेला I am happy हैन, धेरै खुसी भएको बेला I am so happy भन्छौँ नि हैन। र हामी दुखी भयौँ भने I am sad हैन, धेरै दुखी भयौँ भने I am so sad भन्छौँ नि हैन। ह्याप्पी भनेको खुसी र स्याड भनेको दुखी है त। अर्को छ हार्ड, HARD, hard. हार्डको नेपाली अर्थ हुन्छ कडा। हार्ड कडा र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ सफ्ट, SOFT, soft. सफ्टको नेपाली अर्थ हुन्छ नरम। सफ्ट नरम। हार्ड भनेको कडा, सफ्ट भनेको नरम है त। यो हार्डको अपोजिट चाहिँ इजी पनि हुन्छ है त। हार्डको अपोजिट सफ्ट पनि हुन्छ, हार्डको अपोजिट इजी पनि हुन्छ है त। इजी भनेको सजिलो, हार्ड भनेको कडा हैन, इजी भनेको सजिलो। तपाईँ इक्जाम दिन जानुभयो अनि त्यहाँनिर चाहिँ क्वेसन चाहिँ अप्ठ्यारो आएछ भने तपाईँले चाहिँ आजको क्वेसन कति अप्ठ्यारो हो हैन, कति हार्ड हो, कति हार्ड हो भन्छ नि हैन। अनि त्यसपछि क्वेसन चाहिँ सजिलो आएछ भने तपाईँले चाहिँ आजको क्वेसन कति इजी हो, कति सजिलो हो भन्छौँ नि हैन। कडाको इक्जाम्पल चाहिँ तपाईँले उसको हात चाहिँ कति कडा हो हैन, कसैको हात चाहिँ कडा छ भने चाहिँ हामीले उसको हात कति कडा छ नि हैन भन्छौँ नि। त्यस्तै यदि उसको हात चाहिँ नरम छ भने उसको हात कति सफ्ट छ हैन भन्छौँ नि। त्यस्तै हार्ड भनेको चाहिँ कडा पनि हुन्छ र गाह्रो पनि हुन्छ हैन, र हार्डको अपोजिट चाहिँ सफ्ट नरम पनि हुन्छ र इजी पनि हुन्छ है त। र अर्को छ hard working, HARDWORKING, hard working. हार्डवर्किङको नेपाली अर्थ हुन्छ मेहनती। हार्डवर्किङ मेहनती र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ लेजी, LAZY, lazy. लेजीको नेपाली अर्थ हुन्छ अल्छी। लेजी अल्छी। हार्डवर्किङ भनेको मेहनती, लेजी भनेको अल्छी है त। कोही चाहिँ एकदमै मेहनत गर्ने खालको मान्छे हुन्छ हैन, उसले चाहिँ दिनरात मेहनत गरिरहेको हुन्छ अनि हामीले चाहिँ त्यसलाई कस्तो हार्डवर्किङ मान्छे हो भन्छौँ नि हैन, मेहनती मान्छे हो। तर अर्को एकजना चाहिँ हुन्छ केही पनि नगर्ने हैन, खाने मात्रै, त्यसलाई चाहिँ हामी चाहिँ कस्तो लेजी मान्छे होला भन्छौँ नि, कस्तो अल्छी मान्छे होला। लेजी भनेको अल्छी, हार्डवर्किङ भनेको मेहनती है त। हार्मफुल, HARMFUL, harmful. Harmful भनेको हानिकारक अथवा नोक्सान पुर्याउने। हार्मफुल हानिकारक अथवा नोक्सान पुर्याउने र यसको अपोजिट वर्ड हुन्छ हार्मलेस, HARMLESS, harmless. हार्मलेसको नेपाली अर्थ हुन्छ हानिरहित अथवा नोक्सान नपुर्याउने। हार्मलेस हानिरहित अथवा नोक्सान नपुर्याउने। हामीलाई चाहिँ धुम्रपान गर्नु चाहिँ हानिकारक हुन्छ अथवा हार्मफुल हुन्छ भन्छ नि हैन। हार्मलेस भनेको चाहिँ नोक्सान नपुर्याउने, कुनै चिज चाहिँ स्वास्थ्यको लागि राम्रो छ भने हार्मलेस हैन। हार्मलेस भनेको नोक्सान नपुर्याउने, कुनै चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भने चाहिँ हामीले हार्मफुल भन्छौँ है त। हार्मफुल भनेको हानिकारक, हार्मलेस भनेको हानिरहित है त। अर्को छ हेट, HATE hate. हेटको नेपाली अर्थ हुन्छ घृणा गर्नु। हेट घृणा गर्नु र यसको अपोजिट वर्ड हुन्छ लभ, LOVE love. लभको नेपाली अर्थ हुन्छ माया गर्नु। लभ माया गर्नु। हेट भनेको घृणा गर्नु, लभ भनेको माया गर्नु है त। ह्यान्डसम, HANDSOME handsome. ह्यान्डसमको नेपाली अर्थ हुन्छ राम्रो अथवा आकर्षक। यो चाहिँ पुरुषको लागि भनिन्छ है त। ह्यान्डसम चाहिँ पुरुषको लागि भनिन्छ र ब्युटिफुल चाहिँ महिलाको लागि भनिन्छ है त। र यसको अपोजिट वर्ड हुन्छ अग्ली, UGLY ugly. अग्लीको नेपाली अर्थ हुन्छ कुरूप अथवा नराम्रो। अग्ली कुरूप अथवा नराम्रो। ह्यान्डसम भनेको राम्रो अथवा आकर्षक, यो चाहिँ पुरुषको लागि भनिन्छ हैन। यदि महिला हुन्थ्यो भने ब्युटिफुल हुन्थ्यो हैन। ह्यान्डसमको अपोजिट चाहिँ अग्ली है त, UGLY ugly. Ugly भनेको कुरूप अथवा नराम्रो है त। ह्याप्पिनेस, HAPPINESS happiness. ह्याप्पिनेसको नेपाली अर्थ हुन्छ खुसी अथवा सुख। ह्याप्पिनेस खुसी अथवा सुख र यसको अपोजिट वर्ड हुन्छ स्याडनेस, SADNESS sadness. स्याडनेसको नेपाली अर्थ हुन्छ दुःख अथवा पीडा। स्याडनेस दुःख अथवा पीडा। ह्याप्पिनेस भनेको सुख हैन अथवा खुसी र स्याडनेस भनेको दुःख है त। हेजार्ड, HAZARD hazard. हेजार्डको नेपाली अर्थ हुन्छ जोखिम। हेजार्ड जोखिम र यसको अपोजिट वर्ड हुन्छ सेफ्टी, SAFETY safety. सेफ्टीको नेपाली अर्थ हुन्छ सुरक्षा। सेफ्टी सुरक्षा। हेजार्ड भनेको जोखिम, सेफ्टी भनेको सुरक्षा है त। He, HE he. हीको नेपाली अर्थ हुन्छ उहाँ अथवा ऊ। ही चाहिँ पुरुषको लागि भनिन्छ है त। ही भनेको उहाँ अथवा ऊ र यसको अपोजिट वर्ड हुन्छ सी, SHE C. सीको नेपाली अर्थ हुन्छ उनी अथवा ऊ। यो चाहिँ महिलाको लागि भनिन्छ है त। सी भनेको उनी अथवा ऊ। ही भनेको पुरुषको लागि हुन्छ, हिलको नेपाली चाहिँ उहाँ अथवा ऊ र सी भनेको चाहिँ महिलाको लागि हुन्छ र यसको नेपाली अर्थ चाहिँ उनी अथवा ऊ। हामीले ही भनेर ऊ भनिरहेको हुन्छौँ हैन, उनी भन्नको लागि चाहिँ सी भनिरहेको हुन्छौँ है त। हेड, HEAD head. हेडको नेपाली अर्थ हुन्छ टाउको। हेड टाउको र यसको अपोजिट वर्ड हुन्छ टेल, TAIL tail. टेलको नेपाली अर्थ हुन्छ पुच्छर। टेल पुच्छर। हेड भनेको टाउको र टेल भनेको पुच्छर है त। र एउटा सिक्काको पनि दुईवटा पार्ट हुन्छ नि हैन, एउटा पार्टलाई चाहिँ हेड भनिन्छ हैन, त्यसको अपोजिट पार्टलाई चाहिँ टेल भनिन्छ है त। हेल्थ, HEALTH health. हेल्थको नेपाली अर्थ हुन्छ स्वास्थ्य। हेल्थ स्वास्थ्य र यसको अपोजिट वर्ड हुन्छ डिजिज, DISEASE disease. डिजिजको नेपाली अर्थ हुन्छ रोग। डिजिज रोग। हेल्थ भनेको स्वास्थ्य, डिजिज भनेको रोग है त। हेल्थी, HEALTHY healthy. हेल्थीको नेपाली अर्थ हुन्छ स्वस्थ अथवा तन्दुरुस्त। हेल्दी स्वस्थ अथवा तन्दुरुस्त र यसको अपोजिट वर्ड हुन्छ सिक, SICK सिक। सिकको नेपाली अर्थ हुन्छ अस्वस्थ अथवा बिरामी। सिक अस्वस्थ अथवा बिरामी।
यो हेल्थको अपोजिट चाहिँ सिक पनि हुन्छ, इल पनि हुन्छ है त। इल भनेको पनि बिरामी र सिक भनेको पनि बिरामी है त। हेल्दी भनेको स्वस्थ अथवा तन्दुरुस्त, सिक अथवा इल भनेको बिरामी है त। हेभन, HEAVEN, heaven. हेभनको नेपाली अर्थ हुन्छ स्वर्ग। हेभन स्वर्ग र यसको अपोजिट वर्ड हुन्छ हेल, HELL, hell. हेलको नेपाली अर्थ हुन्छ नर्क। हेल नर्क। हेभन भनेको स्वर्ग, हेल भनेको नर्क है त। हेभी, HEAVY, heavy. हेभीको नेपाली अर्थ हुन्छ भारी। हेभी भारी र यसको अपोजिट वर्ड हुन्छ लाइट, LIGHT, light. लाइटको नेपाली अर्थ हुन्छ हल्का। लाइट हल्का। हेभी भनेको भारी, लाइट भनेको हल्का है त। हिड, HEED, heed. हिडको नेपाली अर्थ हुन्छ ध्यान दिनु। हिड ध्यान दिनु र यसको अपोजिट वर्ड हुन्छ इग्नोर, IGNORE, ignore. इग्नोरको नेपाली अर्थ हुन्छ बेवास्ता गर्नु। इग्नोर बेवास्ता गर्नु। हिड भनेको ध्यान दिनु, इग्नोर भनेको बेवास्ता गर्नु है त। हाइट, HEIGHT, height. हाइटको नेपाली अर्थ हुन्छ उचाइ। हाइट उचाइ र यसको अपोजिट वर्ड हुन्छ डेप्थ, DEPTH, depth. डेप्थको नेपाली अर्थ हुन्छ गहिराई। डेप्थ गहिराई। हाइट भनेको उचाइ, डेप्थ भनेको गहिराई है त। हेल्प, HELP, help. हेल्पको नेपाली अर्थ हुन्छ मद्दत गर्नु। हेल्प मद्दत गर्नु र यसको अपोजिट वर्ड हुन्छ हिन्डर, HINDER, hinder. हिन्डरको नेपाली अर्थ हुन्छ बाधा पुर्याउनु। हिन्डर बाधा पुर्याउनु। हेल्प भनेको मद्दत गर्नु, हिन्डर भनेको बाधा पुर्याउनु है त। Here, HERE, here. हेयरको नेपाली अर्थ हुन्छ यहाँ। हेयर यहाँ र यसको अपोजिट वर्ड हुन्छ there, THERE, there. देयरको नेपाली अर्थ हुन्छ त्यहाँ। देयर त्यहाँ। हेयर भनेको यहाँ, देयर भनेको त्यहाँ है त। हिरो, HERO, hero. हिरोको नेपाली अर्थ हुन्छ नायक। हिरो नायक र यसको अपोजिट वर्ड हुन्छ भिलेन, VILLAIN, villain. भिलेनको नेपाली अर्थ हुन्छ खलनायक। भिलेन खलनायक। हिरो भनेको नायक, भिलेन भनेको खलनायक है त। हाइड, HIDE, hide. हाइडको नेपाली अर्थ हुन्छ लुकाउनु। हाइड लुकाउनु र यसको अपोजिट वर्ड हुन्छ सो, SHOW, so. सोको नेपाली अर्थ हुन्छ देखाउनु। सो देखाउनु। हाइड भनेको लुकाउनु, सो भनेको देखाउनु है त। हाई, HIGH, high. हाईको नेपाली अर्थ हुन्छ अग्लो। हाई अग्लो र यसको अपोजिट वर्ड हुन्छ लो, LOW, लो। लोको नेपाली अर्थ हुन्छ होचो। लो होचो। हाई भनेको अग्लो, लो भनेको होचो है त। हिली, HILLY, हिली। हिल्लीको नेपाली अर्थ हुन्छ पहाडी अथवा डाँडापाखा भएको। हिल्ली पहाडी अथवा डाँडापाखा भएको र यसको अपोजिट वर्ड हुन्छ फ्ल्याट, FLAT, flat. Flat भनेको समतल। फ्ल्याट समतल। हिल्ली भनेको डाँडापाखा भएको, फ्ल्याट भनेको चाहिँ समतल है त। अर्को छ हिट, HIT, hit. हिटको नेपाली अर्थ हुन्छ प्रहार गर्नु। हिट प्रहार गर्नु र यसको अपोजिट वर्ड हुन्छ मिस, MISS, miss. मिसको नेपाली अर्थ हुन्छ छुटाउनु। मिस छुटाउनु। हिट भनेको प्रहार गर्नु, मिस भनेको छुटाउनु है त। क्रिकेट खेल्ने बेला खेलाडीले चाहिँ बललाई हान्यो भने हामीले चाहिँ उसले बललाई हिट गर्यो भन्छौँ हैन। अनि त्यसपछि चाहिँ बललाई हान्न सकेन हैन, बल चाहिँ छुट्यो भने चाहिँ हामीले मिस भयो उसको बल भन्छौँ नि हैन, छुट्यो। हिट भनेको चाहिँ प्रहार गर्नु, मिस भनेको चाहिँ छुटाउनु है त। होल्ड, HOLD, hold. होल्डको नेपाली अर्थ हुन्छ समात्नु। होल्ड समात्नु र यसको अपोजिट वर्ड हुन्छ रिलिज, RELEASE, release. रिलिजको नेपाली अर्थ हुन्छ छोड्नु। रिलिज छोड्नु। होल्ड भनेको समात्नु, रिलिज भनेको चाहिँ छोड्नु है त। होमोजिनियस, HOMOGENEOUS, homogeneous. होमोजिनियसको नेपाली अर्थ हुन्छ समान प्रकृतिको। होमोजिनियस समान प्रकृतिको र यसको अपोजिट वर्ड हुन्छ हेटेरोजिनियस, HETEROGENEOUS, heterogeneous. हेटेरोजिनियसको नेपाली अर्थ हुन्छ फरक प्रकृतिको। हेटेरोजिनियस फरक प्रकृतिको। होमोजिनियस भनेको समान प्रकृतिको र हेटेरोजिनियस भनेको चाहिँ फरक प्रकृतिको है त। हामीले चाहिँ एउटै चिजहरू समान खालको छ हैन, समान गुणबाट आएको छ भने चाहिँ हामीले होमोजिनियस भन्छौँ हैन। त्यो चाहिँ फरक गुणबाट आएको छ हैन, फरक फरक चिज छ भने चाहिँ हेटेरोजिनियस फरक प्रकृतिको भन्छौँ है त। अनेस्ट, HONEST, honest. अनेस्टको नेपाली अर्थ हुन्छ इमान्दार। अनेस्ट, यसको चाहिँ यच साइलेन्ट हुन्छ है त। यसको अपोजिट वर्ड हुन्छ डिसअनेस्ट, DISHONEST, dishonest. डिसअनेस्टको नेपाली अर्थ हुन्छ बेइमान। डिसअनेस्ट बेइमान। अनेस्ट भनेको इमान्दार, डिसअनेस्ट भनेको बेइमान है त। अनर, HONOR, honour. अनरको नेपाली अर्थ हुन्छ सम्मान गर्नु। अनर सम्मान गर्नु। यसको अपोजिट वर्ड हुन्छ डिसअनर, DISHONONOR, dishonour. डिसअनरको नेपाली अर्थ हुन्छ अपमान गर्नु। डिसअनर अपमान गर्नु। अनर भनेको सम्मान गर्नु, डिसअनर भनेको चाहिँ अपमान गर्नु है त। होप, HOPE, hope. होपको नेपाली अर्थ हुन्छ आशा। होप आशा र यसको अपोजिट वर्ड हुन्छ डिस्पियर, DESPIAR, despair. डिस्पियरको नेपाली अर्थ हुन्छ निराशा। डिस्पियर निराशा। होप भनेको आशा, डिस्पियर भनेको निराशा है त। होपफुल, HOPEFUL, hopeful. होपफुलको नेपाली अर्थ हुन्छ आशावादी। होपफुल आशावादी र यसको अपोजिट वर्ड हुन्छ होपलेस, HOPELESS, hopeless. होपलेसको नेपाली अर्थ हुन्छ आशा नभएको अथवा आशाहीन। होपलेस आशा नभएको अथवा आशाहीन। होपफुल भनेको आशावादी, होपलेस भनेको चाहिँ आशाहीन है त। होरिजेन्टल, HORIZONTAL, horizontal. होरिजेन्टलको नेपाली अर्थ हुन्छ तेर्सो। होरिजेन्टल तेर्सो र यसको अपोजिट वर्ड हुन्छ भर्टिकल, VERTICAL, vertical. भर्टिकलको नेपाली अर्थ हुन्छ ठाडो। भर्टिकल ठाडो। होरिजेन्टल भनेको तेर्सो, भर्टिकल भनेको ठाडो है त। कुनै चिज चाहिँ तेर्सो छ हैन, एउटा लट्ठी चाहिँ हाम्रो ढलेको अवस्थामा छ हैन, तेर्सो अवस्थामा छ भने हामी त्यसलाई चाहिँ होरिजेन्टल भन्छौँ र भर्टिकल भनेको ठाडो, लट्ठी चाहिँ खडा गरिएको छ हैन, सिधा छ भने हामीले चाहिँ भर्टिकल भन्छौँ, ठाडो। होरिजेन्टल भनेको तेर्सो, भर्टिकल भनेको ठाडो है त। होस्ट, HOST, host. होस्टको नेपाली अर्थ हुन्छ आयोजक अथवा आतिथ्य दिनु। होस्ट आयोजक अथवा आतिथ्य दिनु र यसको अपोजिट वर्ड हुन्छ गेस्ट, GUEST, guest. गेस्टको नेपाली अर्थ हुन्छ पाहुना। गेस्ट।
पाहुना। होस्ट भनेको आयोजक, गेस्ट भनेको पाहुना है त। हट, HOT, hot. हटको नेपाली अर्थ हुन्छ तातो। हट, तातो। र यसको अपोजिट वर्ड हुन्छ कोल्ड, COLD, cold. कोल्डको नेपाली अर्थ हुन्छ चिसो। कोल्ड, चिसो। हट भनेको तातो, कोल्ड भनेको चिसो है त। ह्युज, HUGE, huge. ह्युजको नेपाली अर्थ हुन्छ विशाल। ह्युज, विशाल। र यसको अपोजिट वर्ड हुन्छ टाइनी, TINY, tiny. टाइनीको नेपाली अर्थ हुन्छ सानो। टाइनी, सानो। ह्युज भनेको विशाल, टाइनी भनेको सानो है त। हम्बल, HUMBLE, humble. हम्बलको नेपाली अर्थ हुन्छ नम्र। हम्बल, नम्र। र यसको अपोजिट वर्ड हुन्छ एरोगेन्ट, ARROGANT, arrogant. एरोगेन्टको नेपाली अर्थ हुन्छ अहङ्कारी अथवा घमण्डी। एरोगेन्ट, अहङ्कारी अथवा घमण्डी। हम्बल भनेको नम्र, एरोगेन्ट भनेको घमण्डी है त। हरी, HURRY, हरी। हरीको नेपाली अर्थ हुन्छ छिटो गर्नु। हरी, छिटो गर्नु। र यसको अपोजिट वर्ड हुन्छ डिले, DELAY, delay. डिलेको नेपाली अर्थ हुन्छ ढिला गर्नु। डिले, ढिला गर्नु। हरी भनेको छिटो गर्नु, डिले भनेको चाहिँ ढिला गर्नु है त। हरिअप भन्छन् नि हैन, छिटो गर, अनि त्यसपछि don't delay, ढिला नगर हैन। हरी भनेको छिटो गर्नु, डिले भनेको चाहिँ ढिला गर्नु है त। हस्बेन्ड, HUSBAND, husband. हस्बेन्डको नेपाली अर्थ हुन्छ पति। हस्बेन्ड, पति। र यसको अपोजिट वर्ड हुन्छ वाइफ, WIFE, wife. वाइफको नेपाली अर्थ हुन्छ पत्नी। वाइफ, पत्नी। हस्बेन्ड भनेको पति, वाइफ भनेको पत्नी है त। र यिनै थिए आजका यसबाट स्टार्ट भएका 35+ अपोजिट वर्ड मिनिङहरू। I hope तपाईँले यी अपोजिट मिनिङहरूबाट केही नयाँ कुरा सिक्नुभएको होला। तपाईँहरूले सिकेका वर्डहरूबाट यहाँनिर चारवटा क्वेसन छन्, यसको अपोजिट वर्ड तपाईँले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यदि तपाईँलाई यसको अपोजिट वर्ड थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। म तपाईँको एन्सर चेक गर्नेछु। हामी भेट्नेछौँ अब अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.